आज चाहिँ तिमी तारेभिरको यात्रामा हाम्रो
यात्रामा हिँडेको गाडीले फसायो, गाडीले फसायो।
मम्मीको अगुवाईमा हामी हिँड्दैछौँ है। हजुर, गाडीले ठेगानमा लगाएन, हिँड्नु पर्यो।
अनि हामीलाई यो सल्लाह घारीमा छोडिराखेर त अब गाडी त होइन, घोडा चढाएर हिँड्दैछौँ।
घुँडा दुख्यो भने चाहिँ को जिम्मा है मम्मी?
11 नम्बरको घुँडा टेकेर।
हजुरको घुँडा दुख्यो भने हामी जिम्मा छैन है मम्मी, ल।
दुख्छ नि, दुख्छ नि,
हजुर, तर यस्तो ठाउँमा हिँड्नु पाउनु पनि भाग्यकै कुरा हो मम्मी है।
हो नि। जिन्दगी छ र पो हिँड्नु पायो, जिन्दगी नभए के हिँड्नु।
के गर्ने होइन।
अब त्यही
सल्लाहघारीमा हाम्रो केन्द्र अध्यक्ष बाबा पुरा मास्क लगाएर आउनुहुन्छ।
गाडी पनि नजाँदो रहेछ।
बाबा ल है, तारेभिरको यात्रा होइन हजुर?
हजुर, तारेभिरको यात्रा हजुर, अलिक गाडीले पो यहाँ हामी फस्यौँ भन्दा पनि यो अटो के भन्छ इलेक्ट्रिकबाट चल्ने गाडी चाहिँ यस्तो के अरे कच्ची बाटोमा चाहिँ नजाँदो रहेछ उकालोमा।
हजुर। ज्ञान भयो होइन बाबा?
हजुर, हाम्रो पनि बुझाइ, ड्राइभरको बुझाइ र हाम्रो बुझाइमा मेल खाएन। अब यहाँबाट हिँड्दैछौँ, दुःख सुख हिँड्नु त हिँडिन्छ, तर अलिकति टाढै छ।
आधा घन्टा लाग्छ भन्दैछ, हाम्रो हिँडाइले चाहिँ 1 घन्टा लाग्छ पनि भन्यो।
हजुर, ए ज्यू, हाम्रो यो हिँडाइबाट चाहिँ हामी 1 घन्टा चाहिँ
हजुर,
ल जानुहोस् है, जानुहोस् है, कता ए बाबु ल है। त्यसो भएकोले हाम्रो फुट के अरे यात्रा भयो।
एक्सर्साइज फुल हुने भयो।
हजुर, एक्सर्साइज चाहिँ हुने भयो। त्यसले गर्दाखेरि अब बुढी मान्छे चाहिँ अलिक गाह्रो हुँदैछ। म चाहिँ दुःख
यही बुढो मान्छे यो मेरो कान्छा छोरा भएर बस्नु भएको छ।
सुख
यो बुढो मान्छेले खालि त्यसो भन्छ र उसको
म त एक्लै भए पनि जानेछु, एक दिन
इच्छा पुरा हुनु त भनेको त म बुढीले पनि पो हिँडाइ मर्छु है।
बुढी मान्छेलाई पो दोष हुँदैछ।
कम्मर कसेको यहाँ
ए ल ल ल, बिस्तारो हिँड्ने है मम्मी, ल, घुँडाहरू नदुखाइ।
ए पटु
त्यहाँबाट फेरि अलिक त्यो ढलान गरेकै बाटो छ कि क्या हो। अनि अब त्यहाँ चाहिँ जाने पुग्ने चाहिँ म इच्छा नै छ।
होइन पहिला
दुःख सुख दुःख सुख म हिँडेर पनि बिहान एक्सर्साइज मर्निङ वाक गर्दा पनि नारायण थालसम्म
अब एक्लै एक्लै पठाउँ भने बुढोलाई फोन गऱ्यो भने सुन्दैन। अनि
हजुर,
आएर गाडीमा आएर अब
तर
यहाँ त बिहानै हिँड्नुपर्ने रहेछ हौ
हजुर थाम्ने खालको छ, थामिन्छ होला जस्तो अहिलेसम्म
सल्लाहघारीमा।
सल्लाहघारीमा
आउँछ। एउटा सास ए बाबा दुई खुट्टा टेकेर अहिले नै थन्को लाग्नु त भएन। भगवान्ले के अरे बनाइदिनु भएको खुट्टा छ, यो खुट्टालाई चाहिँ हामीले सदुपयोग गरेर पुग्ने।
नानीहरू पनि,
साहसिलो हुनुहुन्छ हाम्रो बाबा।
हजुर, मेरो बिहानको एक्सर्साइजहरू त त्यही एक्सर्साइजले मैले फाइदा लिइराखेको छु।
आज झन् पहाड हिँड्दाखेरि झनै मजा आयो होइन बाबा?
अनि आज हजुर मलाई अहिलेसम्म ठिकै छ। हजुर, यो
नानीहरूको पनि गाडी नगएको
गएन माथि।
डाँडा डाँडै जानुहुने।
होइन, यहीसम्म।
ल, तारेभिरको यात्रामा
ए नम्बर
यस्तोमा मोटरसाइकलमा
सरङ बुतामजी चाहिँ
मोटरसाइकल हुँदा पनि है
7 कलरको छाता ओढेर साथी हिँडिरहेको छ। बाटो एकदमै कच्ची रहेछ। हाम्रो इलेक्ट्रिक गाडी चाहिँ नचढेर यसरी उकालोमा हिँड्नु परेको छ।
मुम्बई गुरुसित लडेको छु नि हजुर म,
हाम्रो बाटो चाहिँ सल्लाहघारी, घाम टन्टलापुर लागेको छ, उकालोमा हिँडाइ छ हजुर।
यस्तै कच्ची बाटो के गर्दा त्यो उँभो गएको हजुर, कोही बेला त्यस्तै उकालोमा ठिकै दाहिने साइडमा लडियो।
रुखहरू ढलेको रहेछ यता, पुरा पहिरो गएर बाटोहरू।
पहिरो पनि गइरहेछ।
यो नारायणथानदेखि लगभग 2-3 किलोमिटर जति चाहिँ होला पहाड आज चढिएको छ जङ्गल।
खुट्टा पनि अलिक हिँड्ने बानी पनि भएको पनि छैन मेरो, अलिक हिँडाउनु पनि पर्ने छ।
धेरै समयपछि बाबा मम्मी बिचरा खुट्टाले नभए पनि हिँड्नु हुँदैछ।
अब लेखा लेखा
लखर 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 पहिला हिँड्नुहुन्थ्यो अरे, फेरि पहिलाको याद आयो होइन मम्मी?
लखर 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 पहिलाको याद आएर हिँडेको त साँच्चै पो हिँडाएको हौ।
लखर लखरै भयो अहिले फेरि।
अनि खुब गाडीमा सल्लाह जाउँला भनेको त गाडीले त फसायो।
यो
यो गाडीलाई के कारबाही गरौँ मम्मी?
के कारबाही गरौँ?
भरे पो हजुरको खुट्टा दुख्ने भयो त हौ।
ठिकै छ,
मेरो पनि खुट्टा सधाउनु पर्ने चाहिँ छ, नहिँडेको धेरै भयो।
मसाज गर्ने ल।
हिँड्नु त फेरि राम्रो नि पहाडको ठाउँमा, यस्तो अर्ग्यानिक ढुङ्गा माटो
हजुर, सधाउनु चाहिँ पर्नेछ। अब
अब गाडी हुँदी हिँडाउँदा छोराहरू निदाउने रहेछ।
टेक्नु, रुख जङ्गल बिरुवाहरू निहाल्दै हिँड्नुपर्ने छ।
बिहान बिहान के अरे यात्रा गर्दा खालि चाक दुखिन्जेल बसेको बसेको हुन्छ।
हाम्रो त चाकु पनि दुख्नु पाउँदैन है।
काम गर अहिले।
काम गर अहिले एकछिन एकछिन एकछिन।
ल हाम्रो बाटो त निकै नै रहेछ है, यसो विचार गर्दा त
हजुर,
घुम्ती कता त्यतातिर सर्टकट बाटो छ भने
भन्दै थियो अघि घुम्ती चाहिँ यसै घुम्ती छ, उसै घुम्ती छ, ढिलो हुन्छ
धेरै घुम्ती रहेछ।
घुम्ती त घुम्ती छ, पहिला घुमेकै हो त नि।
गोरेटो बाटो भनेर भन्यो।
घुम्ती नै घुम्तीहरू रहेछ।
भरै
उकाली ओह्राली
भन्ज्याङ चौतारी
भन्ज्याङ चौतारी भन्ने गीत गाउँदै हिँड्नुपर्ने रहेछ।
काली ओह्राली भन्ज्याङ चौतारी।
चियाबारीमा हो चियाबारीमा, तारेभिरमा हो तारेभिरमा।
तिमी तारेभिरको गीत गाइदिनुहोस् बाबा।
हजुर,
तिमी तारेभिर,
तारेभिरमा हो तारेभिरमा।
तिमी तारेभिर म त लहरा भन्ने गीत छ नि बाबा, हो त्यो सुन्नुभएको?
हो, त्यो कहिले कहिले सुन्ने जस्तो लाग्छ हजुर।
हजुर।
गीतहरू पनि त्यति सुन्दिनँ पो अहिले त।
आज तारेभिरकै यात्राले गर्दा यो गीतको पनि सम्झना आयो।
तारेभिरकै यो हजुर, यो हेर्नुहोस् न हजुर, फेरि यतै घुम्यो क्या बाटो।
हजुर।
त्यो गर्दा घुम्तीले गर्दा चाहिँ ढिलो पार्ने चाहिँ रहेछ।
ए ए पुरा छ है, लड्नु लड्नु खोज्दैछ है हजुर।
ओहो, ल ल, होसियारी गर्नुहोस् है, होसियारी गर्नुहोस् बाबुहरू।
उकालोमा जान्छ है जान्छ।
यो बाटो यस्तो छ, होसियारले चलाउनुहोस्।
ए एउटा घुम्ती आइगयो।
फेरि अर्को घुम्ती आए।
उकाली ओह्राली गर्दै
उकाली ओह्राली नेपालको गाउँमा, नेपालको पहाड गाउँमा। ओ यो बाटो यसो गर्दा मोड भनेको ठिकै रहेछ।
हो रहेछ नि बाबा। बाटोहरू घुम्ती उकाली ओह्राली छ है हजुर। हाम्रो यात्रा
यस्तो बाटो चाहिँ, यस्तो बाटो हिँड्यो भने जिउ चाहिँ परिपक्व हुन्छ है हजुर।
पसिना आउँदैछ हो त नि।
यो यस्तै हिँड्यो भने यो भित्रको यो फोक्सोलाई एकदम एक्सर्साइज पुग्छ।
टक्सिनहरू निस्किन्छ पसिनाको माध्यमबाट,
हजुर, टक्सिनहरू पनि निस्किन्छ। यो मैले यसो विचार गर्दाखेरि
खाना पचिन्छ,
खाना पचिन्छ। अनि
हाम्रो फुटेको मोमो त पचिने पऱ्यो नि।
मोमो पच्ने भयो। मोमो खाएर हिँडेको।
फुटेको मोमो पोका पारेर हिँडेको त जाइजानै पर्यो अब,
हजुर, हिजोको मोमो खाइदिएको, अब पच्ने भएन मम्मी उकालोमा।
पस्नै पर्यो उकालोले।
पसिना आयो मम्मीको,
आउँदैछ।
मलाई त खलखली बनायो त हौ।
यो पोका पनि गरौँ खोइ एकछिन।
होइन म
एकछिन बोक्छु हजुर,
ओ बाबालाई दिनु, पालो पालो।
बोक्छु, होइन होइन म आफै बोकिहाल्छु नि।
तपाईँको छाता चाहिँ दिनुहोस् न मलाई।
हुन्छ बाबा,
छाता
छाता चाहिँ बाबाले टेक्दै हिँड्छ नि।
पर्दैन बाबालाई केही पनि हो।
खोइ म टेक्दै हिँड्छु बरु।
तपाईँलाई छाता भयो
ओके ल,
है कि टेक्दै हिँड्ने?
खोइ म टेक्ने टेक्ने।
टेक्ने टेक्ने भएको।
पानीहरू पनि बोकिएको छ है हजुर। यहाँ हामी व्यवस्थित हिँडेका छौँ।
अहिले अब हिँड्नुपर्ने।
उकाली ओह्राली गर्दै रहरभरि गीत पनि भुलिसकिएछ हौ।
बाबु जुत्ता समाउनु तोडिन्छ।
भुवन केसीको गीत नि बाबा।
भनेको पछि हजुर।
याद छ कि छैन हौ हजुरलाई?
हजुर,
भुवन केसीले नाचेको गीत याद छ कि छैन उकाली ओह्राली भन्ने बाबा?
त्यो चाहिँ मैले याद गरेको छुइनँ हजुर।
ए हजुर
हजुर,
हजुर। ल हाम्रो यात्रा जारी छ। सनम बुत्ताङजी एकान्त प्रेमी भएको छ। छाता के भयो नि यो भाइलाई, निकै निराश देख्छु।
होइन है
पुरा फसादमा परेको हो कि कसैले धोका दिएको हो कि?
होइन,
मम्मी लु भनिदिनु पर्यो हजुरले।
मेरो बेइज्जत नगर।
यो सानो भाइ के भएको हाम्रो?
आज सानो भाइको अब अलिकति त्यस्तो उमा त परेको त होइन होला, निन्द्रा चाहिँ पुगेन भन्नुभयो, राति कहाँ जानुभयो, सुत्नुभयो कि बाहिरतिर हिँड्नुभयो कि, निन्द्रा चाहिँ पुगेन चाहिँ भन्नुहुँदैछ सानो भाइले।
कसैले धोका दिए जस्तो बुझ्दैछु मम्मी। ओ कसैले धोका दिए जस्तो देख्दैछु है म।
त्यस्तै कुरा।
हेलो दर्शकवृन्दहरू, अहिले मेरो बेइज्जत भइरहेछ।
ल यस्तो छ हाम्रो यात्रा, रमाइलो छ। जता गयौँ हामी रमाइलो होइन बाबा?
आउनुहोस् आउनुहोस्। हो,
जिन्दगी कति बाँचिन्छ र होइन र बाबा?
जिन्दगी क्षणिकै छ, यो क्षणिक जिन्दगी क्षणिक छ।
आज कि भोलि यो जिन्दगी।
अब कति मान्छे त्यस्तो त अब हामीलाई भगवान्को कृपा छ, त्यस्तो त हामी त हुन हुँदैन पनि।
हो
मान्छे बेलुका सुतेर बिहान उठ्दैन, त्यति कति भइराखेको छ यो संसारमा।
हो
अनि त्यसले गर्दाखेरि जिन्दगीलाई चाहिँ सदुपयोग गर्नुपर्छ हामीले, सही ठाउँमा, सही समयमा।
हो। यात्रा चाहिँ
समय छ भन्दै हामीले उ गर्नु हुँदैन, अल्छी गर्नु हुँदैन हजुर। अब
ल बाबा मम्मीहरू हिँडिरहनु भएको छ उकालोमा, मोटरसाइकलहरू आइरहेछन्। ल हाम्रो यात्रा चाहिँ तारेभिरसम्मको पुग्न लागेको छ।